यदि तिमीहरूसँग पैसा छैन भने हामी 10-10 रुपियाँ उठाएर प्लेन टिकट काटिदिन्छौँ। तिमीहरू अमेरिका जाऊ, न्युयोर्क र वासिङटन डिसीका गल्लीहरूमा बसेर give me $1, give me $1 भनेर भिख माग। तर हामी स्वाधीन नेपालमा अमेरिकाको आधुनिक कोलोनियलाइजेसनको एउटा कम्प्याक्ट र परियोजनालाई स्वीकार्दैनौँ। त्यसका विरुद्धमा सशक्त नेपालको युवाहरू प्रतिरोध गर्नेछौँ, प्रतिकार गर्नेछौँ। त्यसका लागि सुदूर पूर्वदेखि सुदूर पश्चिमका हरेक क्षेत्रहरूमा अब मुभमेन्ट उठ्न आवश्यक छ, आन्दोलन उठ्न आवश्यक छ। आजको आन्दोलन तपाईँहरू धेरै खिचिराख्नु भएको छ, देखाइदिनु। बालुवाटारभित्र, सिंहदरबारभित्र आफूलाई आधुनिक इलिट सम्झिनेहरू अनि तपाईँ हामी हरेकलाई गुलाम सम्झिनेहरूले यो कुरा बुझ्नुपर्छ। युवाहरूले विद्रोह गर्यो भने, युवाहरूले क्रान्ति गर्यो भने, युवाहरू परिवर्तनको पक्षमा कपालमा मृत्युको कफन बाँधेर यदि सडकमा उत्रियो भने यो देशमा युवाको तागतलाई, युवाको शक्तिलाई, युवाको पावरलाई संसारमा हिटलरले रोक्न सकेको थिएन। आफूलाई 10 टाउका छन् भनेर रावणले कति धेरै घमण्ड गर्थ्यो, त्यो रावणको पतन भयो भने शेरबहादुर देउवा, प्रचण्ड, बाबुराम भट्टराई र केपी ओली कोही पनि होइन, कोही पनि होइनन्। हामीले भनेका छौँ, यदि तिमीहरूलाई तिम्रा मालिकले निर्देशन दिएको छ भने, तिमीहरूले एमसिसीको पैसा खाइसकेका छौ भने इमान्दारितापूर्वक जनताको बिचमा आएर भन, गल्ती भयो, माफ पाऊ, हामीले अमेरिकाको हलियो डलर खाइसकेका छौँ, हामीले एमसिसी पास गरेन भने, अमेरिकाले मार्छ भन, हामी एक एक रुपियाँ उठाएर त्यसको भरपाई गरिदिन्छौँ। तर हामी कुनै पनि हालतमा किमार्थ किन्तु परन्तु मिलेनियम च्यालेन्ज कर्पोरेसन नामक अमेरिकी कोलोनियलाइजेसनको जसरी इस्ट इन्डिया कम्पनीले व्यापारको नाममा साम्राज्य फैलाउँथ्यो, आज तिमीहरूको गरिबहरूको देशमा सहयोग गरिदिन्छौँ भन्ने नाममा जुन तरिकाले आधुनिक कोलोनियलाइजेसन फैलाउन खोजेको छ त्यसलाई स्वीकार्दैनौँ। त्यसको विरुद्धमा नेपालका हरेक युवाले आफ्नो क्षेत्रबाट सशक्त प्रतिरोध गर्नेछौँ। हामी शान्तिपूर्वक तरिकाले आन्दोलन गरिरहेका छौँ र हाम्रा युवा साथीहरूमाथि बर्बरता रोकिएन भने, दमन रोकिएन भने, रगत बगाउन छोडिएन भने हामीले भनेका छौँ, हामी रगतको बदला रगत लिएर चुकाउनेछौँ। हो कि होइन साथीहरू? हामीले स्पष्ट भनेका छौँ। हामीलाई त्यो कुरा भृकुटी मण्डपमा आज मात्रै लोकतन्त्रलाई बचाउनु पर्छ भनेर आफ्नो चाहिँ अधिवेशन चलाइरहेका शेरबहादुर देउवाले जसरी अमेरिकी साम्राज्यवादको ठाडो इसारामा हाम्रा साथीहरूमाथि प्रहरी दमन गर्न लगाएको छ, जसरी हस्तक्षेप गर्न लगाएको छ, हामी एभरेस्ट होटल अगाडि र संसद भवन नजिकैको एउटा गल्लीबाट शेरबहादुर देउवालाई र नेपाल सरकारलाई यो च्यालेन्ज र चुनौती दिन चाहन्छौँ। यदि अमेरिकी साम्राज्यवादको इसारामा तिमीले नेपालका स्वाधीन युवाहरूमाथि बर्बर तरिकाले आक्रमण गर्न थाल्यौ र दमन गर्न थाल्यौ भने नेपालका हरेक गल्लीबाट, नेपालका हरेक चोकबाट तिम्रो साम्राज्यपनालाई पतन गर्नका लागि हामी सशक्त प्रतिरोधपूर्ण प्रतिकार गर्नेछौँ। यसका लागि भृकुटी मण्डपमा आफ्नो अधिवेशन सञ्चालन गरिरहेका शेरबहादुर देउवाले बुझ्न आवश्यक छ। बालकृष्ण खाँडलाई हाम्रो ठाडो च्यालेन्ज हो। हामी पछिल्लो 2 वर्षदेखि यसको सङ्घर्ष गरिरहेका छौँ अथवा यो सम्बन्धी हामी लागिरहेका छौँ र नेपाली जनतालाई दुखी बनाएर नेपालका युवाहरूमाथि नेपाली जनताले तिरेको ट्याक्सबाट किनिएका बुट र लाठी बजारेर यदि कोही नेपालमा बसेर साम्राज्यवादको मोहरा बन्न खोज्दछ भने, कोही जो बाइडेनको बुटको एउटा बुट पनि कुल्चिन अथवा त्यो बुटको गुलाम बन्न खोज्दछ भने हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ, जसरी अमेरिकी साम्राज्यवादलाई ल्याटिन अमेरिकी कन्ट्रीहरूले सशक्त प्रतिरोध गर्दछ, जसरी अफगानिस्तानबाट अमेरिकालाई लखेटिएको छ, ठिक त्यही तरिकाले नेपालका एमसिसी समर्थकहरू र अमेरिकी साम्राज्यवादलाई नेपाल भित्र्याउन खोज्ने र आधुनिक गुलाम बन्न खोज्नेहरूलाई नेपालका हरेक गल्ली र चोकबाट नेपालका युवाहरूले प्रतिकार सहित लखेट्नेछौँ। के यसका लागि नेपालको युवाहरू तयार छौँ? के तपाईँ हामी तयार छौँ साथीहरू? हामीले स्पष्ट रूपमा भनेका छौँ, जसरी आज नेपाली जनताले एउटा चाहिँ आफ्नो प्रतिनिधि बनाएर पठाएको संसद भवन जुन छ, त्यो संसद भवन घेराउ गर्न आउँदाखेरि हाम्रा साथीहरूका कपालमा कटबास बजारिएको छ, हाम्रा साथीहरू अस्पतालमा ढलिरहेका छन्। हामीले भनेका छौँ, यदि तिमीहरू सुध्रेनौ भने, तिमीहरूलाई अमेरिका प्यारो लाग्छ भने हामी अमेरिकासँग एक रुपैयाँ पनि लिँदैनौँ। नेपालका देउबा, बाबुराम, प्रचण्ड, केपी ओली, माधव नेपाल को को हुन्, फ्री भिसा फ्री टिकटमा लैजाऊ, एक रुपियाँ पनि लिँदैनौँ। जो जोलाई एमसिसी प्यारो छ, जो जोलाई एमसिसी प्यारो छ।
नदी नाला बेचेर खाने राष्ट्रघाती गद्दारहरूले हान्न लगाएका छन्। आज चाहिँ हतियार चलाएका छन्। हामी भन्छौँ यो एमसिसीको बारेमा धेरै छलफल बहस भइरहेको छ, तपाईँ सबैले थाहा पाइसक्नु भएको छ। मैले धेरै व्याख्या गर्न चाहन्न। अहिले हाम्रो शीर्ष नेता कमरेड हुनुहुन्छ, कम्युनिस्ट पार्टीका नेताहरू हुनुहुन्छ, उहाँले अझै प्रश्न पार्न। म के भन्छु भने आज जसरी यहाँका साम्राज्यवादका तलुवा चटुवाहरूले जसरी तानाशाही व्यवस्था लाद्दैछन् र दमन गर्दैछन्, हामीले देखेका छौँ कि 20 वर्षसम्म अफगानी जनतामाथि चाहिँ गोली चलाउनेहरू, आकाशबाट बम खसाल्नेहरू, अहिलेको चाहिँ अन्तिम शासक अफरत घानी जसरी रातारात भाग्यो, त्यस्तै गर्दै एमसिसीका नामबाट आज यो पल्ट्रुको भवनमा छलफल गर्न जुटेका, आजको दिन पारित गर्न जुटेका यहाँका संसदीयवादीका नेताहरूलाई, यहाँका गद्दारहरूलाई भोलि नेपाली जनताले आज हामी 8 दलका चाहिँ पार्टीका जुटेका छौँ। हिजो पनि हामी जुटेका थियौँ र एमसिसी जस्तो छ एउटा राष्ट्रघाती सम्झौताको कारणले खोलेकोसम्म करिब 11 लाखको बस्तार भइसकेको, 11 अरबको बस्तारको ठाउँमा हामी हिजो कब्जा गर्न गएका छौँ, सफल भएका छौँ धेरै कार्यक्रममा। अब म के भन्न चाहन्छु भने आज हामी 8 दल छौँ, यहाँ उतातिर 26 दल पनि क्रियाशील छ, अरू दलहरू पनि सामेल हुँदैछन्।
उसले सिआइए र रको इन्भल्भेसन प्रुभ गर्न सकेन भने कन्स्ट्रक्सन वर्क त अहिलेदेखि नै रोकियो। मैले भने अरू दूतावास, भारतीय अरू युएन, युनिसेफ होइन, के के छन्, इन्टरनेसनल ट्रान्सफर्मेसन इन्टरनेसनल, सबले बुझोस्, सब राजदूतले बुझोस्। Construction work stop, destruction work start. यहाँ अब कसैले लगानी गर्ने हो भने डिस्ट्रक्सनमा मात्र लगानी गरोस्, कन्स्ट्रक्सनवाला 2 वर्षभित्र लगानी फिर्ता लगाओस्। सिआइए र रका जति पनि लगानी छन्, चाहे त्यो एजुकेसन सेक्टरमा होस्, चाहे त्यो फ्याक्ट्रीमा होस्, चाहे इन्डस्ट्रीमा होस्, सब ध्वस्त हुन्छ। यसले यही गरेको, 10 वर्षमा यसले यही गरेको।
जस्तो तपाईँहरू जस्ता एउटा पढेका एउटा विद्वान युवाहरूलाई चाहिँ यो सबै कुरो जानकार छ।
हजुर हजुर
आज जुन ठुला ठुला पार्टीहरू छन् ती पार्टीमा पनि लगभग 36 लाख युवाहरू छन्।
हजुर
ती युवा पनि त कुनै न कुनै सेक्टरबाट पढेर आएका छन्।
हजुर,
तपाईँहरू जस्तो बुद्धिजीवी किन छैन? यस्तो देशको घातमा छ एमसिसी भनेर चाहिँ तपाईँहरू जस्तै बुलन्द आवाज भएर ती युवा आज सडकमा किन आउन सकेका छैनन्? जसरी महाधिवेशनमा हुँदा लाखौँ लाख जान्छन्, काङ्ग्रेसको महाधिवेशन हेऱ्यौँ, एमालेको महाधिवेशन हेऱ्यौँ, राप्रपाको महाधिवेशन हेऱ्यौँ, त्यसमा लाखौँ लाख युवाहरू गएको देख्यौँ। तर तपाईँहरूको यो जुन एमसिसी खारेज गर्नुपर्छ भन्ने जुन तपाईँहरूको जुन कार्यक्रम तपाईँहरूले गर्नुभयो, जुन युवाले गरेको छ, त्यो युवालाई साथ दिन ती युवा किन?
युवाहरू आइरहेको छन्। मेन कुरा यसमा चाहिँ अलिकता भन्नुपर्छ होइन, जस्तै तपाईँले भन्नुभयो असफल भयो, नेताहरू असफल भयो, हो असफल भयो। यो किन असफल भयो त भन्दाखेरि यो र सिआइएले अनि तपाईँले राज संस्थाको कुरा पनि गर्नुभयो, 62 63को कुरा पनि गर्नुभयो, राज संस्था फाल्यौँ भनेर। कसले फालेको? नेपालीले फालेको, नेपाली जनताले फालेको, यही सिआइए र रले फालेको, जसले 47 सालमा धर्म संस्कृति राजाबाट खोसेर आफ्नोमा लिएको थियो। तपाईँ पशुपतिमा हेर्नुहोस्, यो केरलाको ब्ल्याक कल्गी डेमन छैन, यसले यहाँबाट धर्म परिचालित हुँदैन, यसले धर्म कब्जा गरेर बसेको छ। यसले यहाँ के सिकाउँछ थाहा छ तपाईँलाई? पछि भनौँला। तर शिक्षा त तपाईँलाई थाहा छ होला नि, शिक्षा प्रमुख हो, यो दुइटैको प्रमुख राजा होइन। धर्म र शिक्षा कब्जा गर्यो भने कुनै पनि देशलाई कब्जा गर्न सकिन्छ। यसले 47 सालदेखि युवा जनशक्ति विशेष गरेर 40 वर्षलाई टार्गेट गरेर मैले पहिले पनि भनिरहेको छु, देशलाई चाहिने, उसलाई चाहिने त ब्रोकर, दबाई, बेस्या, मुद्रा वाली यो आइमै र प्रोस्टिट्युसन र ब्रोकर, लोग्ने मान्छे, भडुवा, यति उनीले मात्र यहाँ घर बनाएको छन्, अरू कसैले बनाएको छैन। अरूले घर बनाएछन् भनेर गर्व गरेको छन्, राजमहल बनाएर गर्व गरेको छन्, तर तिनीहरू बेस्याले बनाएको छन् भन्ने तिनीलाई होस नै छैन। र एउटा कुरा हो, यहाँनिर के भन्नाले उसले के गर्यो, कसरी कब्जा गर्यो, नेताहरू पनि फसेछन्। तपाईँ प्रचण्डले एनर्जी ट्रान्सफर गर्न सके, आफ्नो वंशको संरक्षण गर्न सके।
ठिक छ, त्यो कुरातिर हामी फेरि पनि आउँला। मैले भन्न खोजेको आज ती युवा।
अघि एकैछिन धकेला धकेल पनि भयो, हाम्रा केही आन्दोलनकारी साथीहरू घाइते पनि हुनुभयो। यो हाम्रो अपेक्षा थिएन। आन्दोलनकारी आयोजक पार्टीहरूको तर्फबाट यो कल्पना गरिएको थिएन। सायद नेपाल प्रहरीका अफिसर र जवान साथीहरूले पनि यो कल्पना गर्नुभएको थिएन, किनभने हामी आज संसद भवनको अगाडि बढ्ने कोसिस गर्दैछौँ या संसद भवनको ढोका नजिकै उभिएर हामी एमसिसी राष्ट्रघाती हो भन्दैछौँ। एमसिसी राष्ट्रघाती हुँदा आन्दोलनमा उत्रेका तपाईँ हामीलाई मात्रै घाटा लाग्ने होइन, नेपाल प्रहरीका जवान र अफिसरलाई पनि घाटा लाग्छ। किनभने उहाँहरू पनि नेपाली नै हो। नेपालको गृह प्रशासनले यो कुरा बुझ्नुपर्छ।
सरकारको नेतृत्व गर्ने पार्टीले यो कुरा, हामी पहिले नेपाली हौँ, नेपाली हौँ र हाम्रो नेपालको अस्मितामाथि जब खतरा उत्पन्न हुन्छ भने पहिले हामीले नेपाली भएर सोच्नुपर्छ, वर्दीलाई शीर्ष स्थानमा राखेर होइन, जागिरलाई पहिलो नम्बरमा राखेर होइन। एमसिसी आयो भने तपाईँले देख्नुहुन्छ कोशी सम्झौता भएको कति वर्ष पुग्यो आज। कोशी सम्झौताले आज पनि नेपालीलाई पिरोलेकै छ, गण्डकी नेपाल भएर बग्छ, तर नेपालको भूमि रुखो र सुखो छ। अप्पर कर्णाली र अरुण सरले यसै गरी नेपाल आमाको छातीमाथि लात मार्दैछ। एमसिसी आयो भने नेपालमा के हुन्छ? तपाईँले भर्खरै अफगानिस्तानमा लखेटिएको अमेरिकाहरूलाई हेर्नुहोस् र 20 वर्षसम्म अमेरिकीहरूको खुनीलाई हेर्नुहोस्। संयुक्त राष्ट्र सङ्घले अस्ति एउटा विज्ञप्ति जारी गर्यो, तथ्याङ्क जारी गर्यो, 49% भन्दा बढी अफगानीहरू भोकमरीको शिकार बन्दैछन्। 10 लाख भन्दा बढी अफगानी बालबालिकाहरू भर्खरै वर्ल्ड हेल्थ अर्गनाइजेसनले एउटा
हामीले बिन्ती गरेका छौँ, हात जोडेका छौँ, लट्ठै नहान्नुहोस्। हामी यो देशका युवा हो, बुझ्नुभयो नि? यो देशको माया तपाईँले भन्दा हामीलाई बढी छ। हामी यी नेतासँग लड्छौँ, तपाईँहरूसँग हामी लड्न आएको होइन, बुझ्नुभयो? कृपया लौरो नहान्नुहोस्। मेरो 1 लाखको आइफोन फुटेको छ अस्ति, तपाईँले पैसा तिर्नुहुन्छ, किन हान्नुहुन्छ? लौरो नहान्नुहोस्। मेरो बिन्ती छ, खुट्टा सुन्नुपर्छ, खुट्टा सुन्नुपर्छ।